तत्कालै नेप्सेको करेक्सन सकिएको अवस्था देखिन्छ। अहिलेको पोइन्टबाट मार्केट बढ्दै गएर तत्काल केही महिनाकै हाराहारीमा नेप्सेले 3200 ब्रेक गर्न सक्ने सम्भावनाहरू एकदम प्रबल भएर गएको छ। अहिलेको अवस्थामा अब यो 3200 ब्रेक गर्नको लागि आधारहरू के के छन् त हैन? अब यदि बढ्छ भने त त्यसको लागि पनि केही आधारहरू त अभियसली चाहियो। आउनुहोस् आजको यस भिडियोमा चाहिँ हामी यही अब मार्केटले 3200 को लेभललाई किन ब्रेक गर्न सक्छ भन्ने कुरामै हामी अलिकति केही कुराकानीहरू चाहिँ गर्छौँ। जस्तो कि सबैभन्दा पहिला त म हजुरहरूलाई अलिकति ब्याङ्किङ सेक्टरको बारेमा चाहिँ देखाउँछु है। जस्तो कि के छ भन्दाखेरि तत्कालको अवस्थामा अहिले जुन तरिकाको चाहिँ वेबहरू ब्याङ्किङ सेक्टरमा बनेको छ, अहिले यदि हजुरहरूले इलियट वेब एनालाइसिसबाट चाहिँ अब भनौँ न इलियट वेबको थ्रुबाट चाहिँ एनालाइसिस गर्नुहुन्छ होइन, सेयर बजारको बारेमा चाहिँ केही एनालाइसिस गर्नुहुन्छ भने अहिले एकदमै पर्फेक्ट तरिकाबाट चाहिँ इलियट वेबको इन्डिकेसन चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ देखिया छ है। म एकचोटि यहाँ ब्याङ्किङ सेक्टरको चार्ट नै लगाएर हजुरहरूलाई देखाउँछु है त। अब मैले भन्न खोजेको कुरा के रहेछ होइन, अब यो कुराहरूले कसरी चाहिँ इम्प्याक्ट पार्न सक्ने रहेछ है, अनि अब यदि बढ्यो भने पनि ब्याङ्किङ सेक्टरको टार्गेट चाहिँ कतिसम्म हुनसक्छ भन्ने कुरा पनि म यहाँबाट देखाउँछु है। जस्तो कि अहिलेको अवस्थामा यदि मैले यो पोइन्टमा गएर 1 2 3 4 वाला पाइप चाहिँ सरी 1 2 3 4 5 वाला प्याटर्न लगाएँ भने यो पोइन्टबाट हामीले 1 ओके, यदि यो पोइन्टबाट चाहिँ मैले लगेर जस्तो कि यो भयो 1, अनि त्यसपछि यहाँ तल भयो 2, यसै गरी यहाँ भयो 3, अनि यसै गरी यहाँ भयो 4, यसै गरी यहाँ भयो 5 हो। यसरी मैले लगाएँ भने यहाँ पाँचवटा वेब चाहिँ क्लियरली बनेको चाहिँ देखिन्छ है। यदि हेर्नुहुन्छ भने यहाँ हाम्रो पाँचवटा वेबले हरेक वेबले चाहिँ आफ्नो क्राइटेरियाहरू टोटल्ली फुलफिल गरेको छ। ल मैले यसलाई फर्स्ट वेबको स्टार्टिङ त भने, तर यो फर्स्ट वेबको स्टार्टिङ हो कि होइन होइन, हजुरहरू यदि एनालाइसिस गर्नुहुन्छ इलियट वेबको थ्रुबाट भने यसलाई चाहिँ फर्स्ट वेब मान्ने आधार के भन्नुहुन्छ भने यो पोइन्ट हेर्ने हो भने हाम्रो लगभग लगभग अहिलेको दिनबाट अलमोस्ट जस्तो कि यो लो भनेको हाम्रो अहिले तत्काल अलमोस्ट भनौँ 1574 दिन यताकै लो हो के, भनेको 1574 भनेको त 5 तिया 15 भनेको पनि अलमोस्ट 4 वर्ष प्लसको चाहिँ लोएस्ट पोइन्टलाई चाहिँ मैले फर्स्ट वेबको स्टार्टिङ मानेको छु। भनेको हामीले नर्मली स्टार्टिङ फर्स्ट वेबको हेर्ने भनेको त लोएस्ट पोइन्टलाई नै त हो नि होइन। अहिले तत्काल 4 वर्ष यताकै लोएस्ट पोइन्टलाई हेर्दाखेरि पनि चाहिँ हाम्रो लो बिन्दु भनेकै अहिले जुन लेभलबाट चाहिँ मार्केट 1800बाट बढ्दै गर्दाखेरि चाहिँ बढाएको थियो त्यही पोइन्ट नै देखिन्छ। र अहिलेको अवस्थामा 1 2 3 4 5 बनिसकेपछिको अर्को प्याटर्न हामीले यदि हेर्ने हो भने करेक्सन वेबको पनि क्लियर इन्डिकेसन चाहिँ हाम्रो यहाँ एबिसी भनेर बनेको चाहिँ देखिन्छ है। जस्तो कि यहाँ हेर्नुहुन्छ भने यो ए भयो अनि यो बी भयो र यो चाहिँ हाम्रो यहाँ सरासर तरिका यहाँ चाहिँ सरासर सी वेब चाहिँ बनेको देखिन्छ है। ल हेर्नु त एबिसी गरेर जस्तो कि 1 2 3 4 5 अनि एबिसी गरेर यसले करेक्सन पनि सकाएको छ। यो सकाउनु भनेको चाहिँ हाम्रो लागि के कुरा हो भन्दाखेरि जस्तो कि अब यो यति सकाउँछ भने यसले चाहिँ 1 2 3 4 5 र एबिसी पुरै सकाउँछ भने हाम्रो चाहिँ नयाँ वेब अब कसरी स्टार्ट हुन्छ भन्दाखेरि यो पोइन्टदेखि यहाँसम्म भनेको फर्स्ट वेब बन्न जान्छ र अनि यो पोइन्टदेखि यहाँ भनेको चाहिँ सेकेन्ड वेब बन्न जान्छ है। अनि यसै गरी माथिको थर्ड अनि फोर्थ अनि फिफ्थ गरेर चाहिँ यहाँ यसरी चाहिँ बाँकी वेबहरू चाहिँ बन्न बाँकी छ है त। भनेको चाहिँ अबको चोटि यदि केही गरी ब्याङ्किङ सेक्टर बढ्छ भने अब जानुपर्ने ब्याङ्कमा भनेको चाहिँ थर्ड वेब जस्तो देखिन्छ। र नर्मल्ली चाहिँ मैले यदि केही गरी थर्ड वेबको टार्गेट लगाएँ भने है त, अब ल मैले थर्ड वेब जान सक्छ त भनिहालेँ। अब यदि यो पोइन्टबाट चाहिँ केही गरी बढ्छ भने कहाँसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ छ होइन, त्यो पनि हेर्नु पर्यो होइन। अब यदि केही गरी बढ्छ भनेर भनिरहेको छु भनेपछि त कहाँसम्म जान्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो नि त हामीलाई होइन। ल नर्मल्ली यदि मैले थर्ड वेबको टार्गेट लगाउँछु भने अलमोस्ट यो पोइन्ट फर्स्ट वेब अनि सेकेन्ड वेब है, यो हाराहारी भनेको सेकेन्ड वेब र थर्ड वेबको नर्मल टार्गेट भनेको 1 भन्दा धेरै हुनपर्छ भनेर भन्छ है। भनेको मिनिमम पनि अल टाइम हाई हाराहारीको चाहिँ टार्गेट चाहिँ फर्स्ट वेब यो हाम्रो थर्ड वेबले देखाउँछ। र म्याक्सिमम पोइन्ट भन्न सकेको म्याक्सिमम भन्दा पनि नर्मल टार्गेट भनेको चाहिँ 2500 हाराहारीको चाहिँ नर्मल टार्गेट ब्याङ्किङ सेक्टरमा चाहिँ देखिन्छ।
भनेको यो पोइन्टबाट केही नभए पनि ब्याङ्किङ सेक्टरमा पनि एउटा लेभलको बुल सुरु भएर ब्याङ्किङ सेक्टर नै अल टाइम हाईभन्दा माथि जान सक्ने सम्भावनाहरू चाहिँ एकदमै प्रबल देखिएको छ। ल मैले अहिले यो कुराहरू त भने, जस्तो कि फर्स्ट वेभ पनि भइहाल्यो, सेकेन्ड वेभ हो कि होइन भन्ने कुराको कन्फर्मेसनको लागि चाहिँ अब अरू केही कुराहरू पनि त चाहिन्छ होला नि होइन। जस्तो कि सेकेन्ड वेभको पनि आफ्नो क्यारेक्टरिस्टिक्सहरू हुन्छ कि, जस्तो कि सेकेन्ड वेभ मार्केटमा चल्दै गर्दाखेरि के हुन्छ भन्दा सबैभन्दा नराम्रो न्युज आउँछ मार्केटमा। त्यही अनुरूप ब्याङ्किङमा अहिले सेकेन्ड वेभ चलिरहेको छ र ब्याङ्किङ सेक्टरको बारेमा बाहिर यदि तपाईँले न्युजहरू अथवा केही कुराकानीहरू सुन्नुहुन्छ भने अब त ब्याङ्कहरू डुबे होइन, नामै तोकेर पनि कतिपयले भनिराख्नु भएको छ भनेको त्यतातिर नजाउँ जे होस्, अब ब्याङ्कहरू चाहिँ डुब्ने तर्खरमा लागिसके, यिनीहरू उस्किन सक्दैनन् होइन, यिनीहरूको घाटा चाहिँ एकदमै बेसी हुन थालिसक्यो, यिनीहरूको काम छैन भन्ने खालको एउटा जुन कुराहरू आइरहेछ यसलाई पनि मोर क्लियरिफाई चाहिँ सेकेन्ड वेभ नै हो भन्ने कुरा चाहिँ यसले चाहिँ इङ्कित गर्छ कि। किनकि सबैभन्दा नराम्रो न्युज मार्केटमा यदि केही गरी आउँछ भन्दाखेरि त्यो चाहिँ सेकेन्ड वेभ बनिरहेकै बेलामा आउने हो। अनि यो कुरा र यो कुरा हाम्रो सरासर मार्केटमा अहिले हेरिरहेको चार्ट प्याटर्न अनुसारले पनि एकदमै मेल खान जान्छ है। नर्मल्ली भनेको त यो पोइन्टबाट केही गरी मार्केट बढेर यहाँबाट माथि जाने हो भने अल टाइम हाईको हाराहारी यदि केही गरी अल टाइम हाईभन्दा थोरै माथि यो ब्याङ्किङ सेक्टर नै पुग्न सक्छ भने त मार्केटले 3200 नकाट्ने त कुरै हुँदैन नि होइन र। भनेको त यो त सरासर एउटा लेभलको चाहिँ मार्केटमा गेन दिन थालिरहेको होइन, ब्याङ्किङ सेक्टरमा सेफेस्ट पोजिसनबाट चाहिँ एउटा नर्मल खालको गेन दिन खालको चाहिँ सिचुएसन बनेको कुरा देखिएको छ। यदि ब्याङ्किङ सेक्टर बढ्छ भने अभियसली अरू सेक्टर पनि बढ्छ। यदि 3200 कटेर नेप्से माथि जान्छ भने नेप्सेले मात्र इतिहास होइन कि अरू पर्टिकुलर स्क्रिप्टहरूदेखि सेक्टरहरूले पनि अब केही लेभलको चाहिँ राम्रो एचिभमेन्ट चाहिँ दिन सक्छ है। यो कुरा भयो हाम्रो मेन टपिक है त, 3200 किन मार्केटले कटेर जान सक्छ भन्ने पहिलो टपिक भयो। अनि अब त्यसै गरी अर्को रिजन चाहिँ हामीसँग के छ भन्दाखेरि अर्को एउटा मेन रिजन भनेको जस्तो कि तपाईँले नेपालको सेयर बजारको मात्र चाहिँ हामीले अहिले कुराकानी नगरौँ है, जस्तो कि तपाईँले संसारभरिको सेयर बजारलाई एकचोटि निहाल्नुहुन्छ भने जुनसुकै देशको सेयर बजार पनि आर्थिक मन्दीको सिचुएसनबाट पार भएर सुधारोन्मुखतर्फ लाग्दै गरेको सुरुको फेजमा त्यो देशको सेयर बजारले मिनिमम पनि 80देखि 110, 120, 150% सम्म चाहिँ गेन दिएको छ है। अब यो आर्थिक मन्दीको फेजबाट पार भएर सुधारोन्मुखतर्फ लाग्दै गरेको सुरुको फेजमा दिएको गेन हो। ल अहिले हाम्रो देशको अर्थतन्त्र चाहिँ कता गइरहेछ म यसको बारेमा चाहिँ अलिकति कुराकानी गर्छु। जस्तो कि 2023 को बेलामा हाम्रो देशको इकोनोमिक ग्रोथ रेटको कुरा गरौँ है। 2023मा चाहिँ हाम्रो देशको इकोनोमिक ग्रोथ रेट अराउन्ड 1.9% हाराहारी मात्रै थियो है, जुन चाहिँ हाम्रो पछिल्लो भनौँ 10 वर्ष हाराहारीकै अब अथवा भनौँ 6-7 वर्ष हाराहारीकै कम चाहिँ इकोनोमिक ग्रोथ रेट चाहिँ 2023मा चाहिँ हाम्रो नेपालको त्यति चाहिँ इकोनोमिक ग्रोथ रेट थियो है। अनि त्यसै गरी 2024 को कुरा गर्ने हो भने 2024मा चाहिँ हाम्रो देशको इकोनोमिक ग्रोथ रेट वर्ल्ड ब्याङ्कले इस्टिमेट गरे अनुसारले वर्ल्ड ब्याङ्कले चाहिँ 3.5% हुनसक्छ भनेर अनुमान गर्नुभएको थियो भने नर्मल्ली हाम्रो लगभग लगभग 3.8% हाराहारीको चाहिँ 2024मा इकोनोमिक ग्रोथ रेट भएको थियो है। अनि त्यसै गरी अब 2025 को चाहिँ कति छ भन्दाखेरि 2025मा हाम्रो वर्ल्ड ब्याङ्कले अलमोस्ट 5.1% हाराहारी है, 5.1% हाराहारी चाहिँ इकोनोमिक ग्रोथ रेट हुन सक्ने कुरा आकलन गरेको छ। भनेको त अभियसली वर्ल्ड ब्याङ्कले गरेको इकोनोमिक ग्रोथ रेटको एनालाइसिस भनेको पनि त्यस्तो जे पाए त्यही खालको एनालाइसिस त हुँदैन नि त होइन। भनेको यो पोइन्टभन्दा अगाडि चाहिँ हाम्रो देशमा लगभग लगभग 5% अथवा 4% होइन अथवा 3% हाराहारीको चाहिँ इकोनोमिक ग्रोथ रेटले चाहिँ हाम्रो मार्केट अब हाम्रो देश चाहिँ चलिरहेको थियो। भनेको यो एनालाइसिसलाई हेर्ने हो भने त सरासर हाम्रो देश पनि एक लेभलले आर्थिक मन्दीको फेजमा गएर सुधारोन्मुखतर्फ लाग्दै गरेको सुरुकै फेजमा छ। अनि यो फेजमा चाहिँ यदि अरू देशको सेयर मार्केटले हाम्रो जस्तै मार्केटको सिचुएसन भएको अरू देशको मार्केटले पनि मिनिमम 80% हाराहारीको गेन दिएको छ भने हाम्रो देशको सेयर बजारले दिँदैन भन्ने कुरा त हुँदैन होला पक्कै पनि होइन। अनि यदि यही पोइन्टबाट यदि मैले जस्तो कि अब मिनिमम 80% हाराहारीकै मात्रै गेनको इस्टिमेसन गर्ने हो भने पनि यदि हामीले नेप्सेलाई 1800को पोजिसनबाट मिनिमम 80% हाराहारीको गेनलाई चाहिँ मैले लगाउँछु भने पनि नर्मल्ली 3200 भन्दा माथिकै टार्गेट चाहिँ इस्टिमेसन देखिन्छ है। जस्तो कि यदि मैले यो पोइन्टको हाराहारीबाट अलमोस्ट त्यही पोइन्ट हो नि त होइन, धेरै टाइम मार्केट बसेको भनेको यो पोइन्टको हाराहारीबाट मैले 80% हाराहारीको चाहिँ इस्टिमेसन लगाउँछु भने पनि अलमोस्ट हेर्नु त ल 82%को एस्टिमेसन लगाउँदाखेरि पनि 3578 हाराहारीको चाहिँ जोन चाहिँ नर्मल्ली देखिन्छ, जुन चाहिँ हाम्रो देशमा मात्र नभएर अरू देशको सेयर मार्केटको कम्पेरिजनमा पनि एउटा भाग खेलिरहेको कुरा चाहिँ मैले यहाँ देखाउन खोजेँ। हो भनेको यसले त सरासर मार्केटले अब 3200 ब्रेक गरेरै जान सक्ने सम्भावनाहरू देखाइरहेको छ। त्यही माथि ब्याङ्किङ सेक्टर पनि एकदमै राम्रो स्ट्रङ देखिरहेछ। अनि ब्याङ्किङ सेक्टरले जुन तरिकाले सेकेन्ड वेभ बनाएर थर्ड वेभ जाँदै गर्नु, अनि हाम्रो अर्को देशको अरू देशको अरू प्राय देशहरूको चाहिँ सेयर मार्केटलाई तुलना गर्दाखेरि पनि मिनिमम 80% गेन चाहिँ दिनुपर्छ भन्ने खालको कुराहरू देखिनुले चाहिँ अब यहाँ सरासर हाम्रो यो चाहिँ संयोग मात्र होइन, मार्केट केही गरी अहिलेको लेभलबाट बढ्यो भने अलमोस्ट 3200 ब्रेक गरेर 3600 3700 हाराहारी नै केही लेभलमा चाहिँ भनौँ न, अब धेरै पार्ट पनि होइन, जस्तो कि अहिले नराम्रो न्युज आउँदाखेरि नै त हो नि हामीले अभियसली किन्ने भनेको होइन र। अब यदि केही गरी अब आउने क्वार्टरहरूमा जुन खालको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरको चाहिँ जुन एनपिएल बढाएको थियो होइन, म एउटा अर्को कुरा पनि गर्छु है, जस्तो कि अहिलेको पोइन्टमा चाहिँ हामीले कुरा गर्ने हो भने ब्याङ्किङ सेक्टरको चाहिँ एनपिएल अलिकति बढाएको छ है, एनपिएल बढाएको छ। अनि एनपिएल बढिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मानौँ कुनै ब्याङ्कको 5% एनपिएल छ भने यो 5%को पैसा चाहिँ उठ्छ उठ्दैन भन्ने भएको कारणले गर्दाखेरि होला अभियसली केही समयपछि त उसले त्यो धितो बेचेरै पनि त्यो एनपिएल उठाउँछ अभियसली होइन। तर यदि केही गरी अलिकति समय चाहिँ ब्याङ्कहरूले पनि कुर्न पर्ने हुन्छ र हो त्यसको लागि चाहिँ उसले यदि 5% एनपिएल छ भने यो एनपिएलबाट नउठेको पैसा तिर्नको लागि अगाडि नै अहिलेकै क्वार्टरमा ब्याङ्कले प्रोभिजनमा चाहिँ पैसा छुट्टाएको हुन्छ है। यो अलिकति पैसा चाहिँ ब्याङ्किङ सेक्टरले एनपिएलबाट पैसा उठेन भने यहाँबाट तिर्नुपर्छ भनेर प्रोफिटबाट केही पैसा छुट्टाएर त्यहाँ लगेर राखेको हुन्छ। यदि अब आउने क्वार्टरमा हाम्रो मौद्रिक नीतिको समीक्षा पनि ब्याङ्कको कर्जा प्रवाह हुने खालको नीति आउनु र हाम्रो ब्याङ्किङ सेक्टरको एनपिएलमा पनि केही सुधार आउने सङ्केत देखिनु बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन यहाँ एनपिएलको लागि चाहिँ छुट्टाको प्रोभिजनमा लगेर छुट्टाको पैसा थियो नि, यता एनपिएलबाट त्यो उठ्दैन कि भनेको लोन यदि केही गरी उठिहाल्यो भने यो प्रोभिजनको लागि छुट्टाको पैसा फेरि चाहिँ उसले लगेर प्रोफिटमा जोड्न पाउँछ कि है। अब चाहिँ अर्को क्वार्टरमा ब्याङ्कले प्रोफिटको चाहिँ प्रोफिट लस एकाउन्टमा चाहिँ लगेर यो यहाँ छुट्टाको पैसा त्यहाँ लगेर जोड्न पाउँछ भनेको अभियसली अब आउने क्वार्टरहरूमा चाहिँ ब्याङ्किङ सेक्टरको रिपोर्ट राम्रो आउन सक्ने सम्भावनाहरू एकदमै प्रबल देखिन्छ। अनि मौद्रिक नीतिको समीक्षालाई चाहिँ मेन विशेष गरी याद गर्नुहोला। अहिले ब्याङ्कको कर्जा प्रवाह हुन नसकेर थला परिरहेको अवस्थामा अवश्य पनि राष्ट्र ब्याङ्कले ब्याङ्कको कर्जा प्रवाह हुने खालको नीति चाहिँ अहिलेको समीक्षामा केही कुराहरू चाहिँ लिएर आउँछ भन्ने चाहिँ म पनि आशावादी छु होइन। यो चाहिँ जरुरी छैन कि हाम्रो मार्केटकै लागि केही राम्रो आउन पर्छ भन्ने जरुरी छैन कि अहिले ब्याङ्कको कर्जा प्रवाह हुने खालको नीति आइदियो भने मात्रै पनि अब आउने क्वार्टरमा ब्याङ्कको रिपोर्ट राम्रो आउनेवाला छ। भनेको त रिपोर्ट अहिले नराम्रो आएको बेलामा किन्ने समय हो र राम्रो आएको बेलामा त बेच्ने समय हो नि त होइन र। भनेको यो सबै कुराले नै मार्केटको चाहिँ अबको आउने दिनहरूमा चाहिँ अलिकति राम्रै सम्भावनाहरू देखिया छ भन्ने कुरालाई चाहिँ इङ्गित गर्छ। अब यही भिडियोको आधारमा मात्रै, मेरै एनालाइसिसको आधारमा मात्रै चाहिँ बाई सेल नगर्नु होला, एज अ रेकमेन्डेसन र सजेसनको रूपमा मात्रै लिनु होला। आफूले पनि एनालाइसिस गर्नु होला। सेयर मार्केट जोखिमको क्षेत्र हो। आजलाई चाहिँ यति नै भने, नमस्ते।